हेलो साथीहरू, तपाईहरुलाई हाम्रो च्यानल सेयर बजारमा स्वागत छ। आजको भिडियोमा हामी स्टक बजारमा प्रयोग गरिएका केही सामान्य पशु सम्बन्धित शर्तहरूको सूची र तिनीहरूको अर्थहरूको बारेमा बुझ्ने प्रयास गर्नेछौँ। स्टक मार्केटमा धेरै खालका पशुहरू युज गर्ने गरिन्छ र तिनीहरूको विभिन्न अर्थ लाग्ने गर्दछ। स्टक मार्केटमा कुन पशुले के अर्थ दिन्छ भन्ने कुरा आजको भिडियोमा हेर्नेछौँ। आउनुहोस् सुरु गरौँ पशु सम्बन्धी अध्ययन। एक नम्बरमा छ बुल अर्थात् साँडे। सेयरको मूल्य बढ्ने विश्वास गर्ने लगानीकर्ता वा बजार सहभागी। बुल बजारहरू आशावाद, बढ्दो मूल्यहरू र समग्र सकारात्मक भावनाद्वारा विशेषता हुन्छन्। भनेको चाहिँ बुलिस मार्केट अर्थात् बुलले चाहिँ के जनाउँछ त भन्दाखेरि सेयरको मूल्य बढ्छ, अब चाहिँ बजार भाउ बढ्छ भन्ने आशावादी लगानीकर्ताहरू चाहिँ बुलिस लगानीकर्ता हुन् भन्ने बुझिन्छ। त्यसैगरी दुई नम्बरमा छ बियर अर्थात् भालु। बेयरिस लगानीकर्ता अर्थात् भालु लगानीकर्ताहरू चाहिँ स्टकको मूल्य घट्नेछ भन्ने विश्वास गर्ने एक कमजोर लगानीकर्ता हुन् वा बजारमा सहभागी हुने लगानीकर्ता हुन्। भालु बजारहरू अर्थात् बेयरिस बजारहरू निराशावाद, घट्दो मूल्यहरू र समग्र नकारात्मक भावनाद्वारा विशेषता हुन्छन्। भनेको चाहिँ यो कस्तो लगानीकर्ता हुन् भन्दाखेरि चाहिँ स्टकको मूल्य घट्छ, अब चाहिँ लगानी गर्नु ठिक हुँदैन भन्ने नकारात्मक सोच राख्ने लगानीकर्ता हुन् र बेयरले चाहिँ स्टकको मूल्य घट्छ भन्ने कुरा चाहिँ जनाउँछ। त्यसैगरी 3 नम्बरमा छ हक अर्थात् बाज। यो लगानीकर्ताहरू चाहिँ मुद्रास्फीति नियन्त्रण गर्न कडा मौद्रिक नीति र उच्च ब्याज दरको पक्षमा लाग्ने लगानीकर्ता हुन् वा नीति निर्माता हुन्। हकिस भावनाले आर्थिक व्यवस्थापनको लागि रूढिवादी दृष्टिकोणलाई सङ्केत गर्न सक्छ भनेको छ। यो हकिस लगानीकर्ताहरू चाहिँ एकदमै उच्च ब्याज दरको पक्षमा लाग्ने र कडा मौद्रिक नीति बनाउने खालका लगानीकर्ता हुन्छन्। यिनीहरू भनेको चाहिँ सबै कुरा नियन्त्रण गर्न खोज्ने खालका लगानीकर्ता हुन्। त्यसैगरी 4 नम्बरमा रहेको छ डोभ अर्थात् ढुकुर। एक डोभिस लगानीकर्ता वा नीति निर्माता जसले आर्थिक वृद्धिलाई उत्प्रेरित गर्न अनुकूल मौद्रिक नीतिहरू र कम ब्याज दरहरूको समर्थन गर्दछ। डोभिस भावनाले आर्थिक व्यवस्थापनमा थप उदार दृष्टिकोणलाई सङ्केत गर्न सक्छ भनेको छ। डोभिस लगानीकर्ता भनेको चाहिँ एकदमै अनुकूल मौद्रिक नीतिहरू चाहिने अनि कम ब्याज दरहरूको समर्थन गर्ने खालका लगानीकर्ता हुन्। यी डोभिस लगानीकर्ताहरू चाहिँ सबैलाई मिल्ने खालको, सबैलाई अनुकूल हुने खालको मौद्रिक नीतिहरू निर्माण गरी सबैलाई व्यवस्थापन गरेर लैजाने खालका लगानीकर्ता हुन्। त्यसैगरी 5 नम्बरमा छ पिग्स अर्थात् सुँगुर लगानीकर्ताहरू। यी लगानीकर्ता वा व्यापारीहरू जो लोभी मानिन्छन् र उच्च प्रतिफलको खोजीमा अत्याधिक जोखिम लिन्छन्। सुँगुर लगानीकर्ता अर्थात् पिग्स लगानीकर्ताहरू प्राय सट्टा व्यापारमा संलग्न हुन्छन् र जोखिम व्यवस्थापन सिद्धान्तहरूलाई व्यवस्था गर्न सक्छन् भनेको छ। यो चाहिँ एकदमै लोभी, एकदमै उच्च प्रतिफल चाहने लगानीकर्ताहरू हुन्। यस्तो लगानीकर्ताहरूलाई यो पिग्स अर्थात् सुँगुर लगानीकर्ता भनिन्छ, जसले चाहिँ एकदमै ठुलो जोखिम लिने र ठुलो प्रतिफल लिन खोज्ने अथवा उच्च प्रतिफल लिन खोज्ने लगानीकर्ताहरू हुन्। त्यसैगरी 6 नम्बरमा छ चिकेन्स अर्थात् कुखुरा। यो चिकेन्स अर्थात् कुखुरा लगानीकर्ता वा व्यापारीहरू जो अत्याधिक सतर्क र जोखिम लिन हिचकिचाउँछन्। कुखुराहरूले अर्थात् कुखुरा लगानीकर्ताहरूले हानिको डरले सम्भावित अवसरहरू पनि गुमाउन सक्छन् भनेको चाहिँ लगानी गर्न पनि डराउने र त्यो जोखिम लिन पनि डराउने अनि सम्भावित अवसरहरू पनि गुमाउने खालका लगानीकर्ता चाहिँ कुखुरा लगानीकर्ता हुन्। त्यसैगरी 7 नम्बरमा छ भेडा अर्थात् सिप। यो लगानीकर्ता भनेको चाहिँ आफ्नो अनुसन्धान वा विश्लेषण नगरिकन भिड वा लोकप्रिय लगानी प्रवृत्तिलाई अन्धाधुन्दा पछ्याउने लगानीकर्ताहरू हुन्। भनेको चाहिँ जता भिड जान्छ, जता मान्छेहरू केही बोलेको आधारमा जता भिड जान्छ त्यतैतिर लाग्ने खालका लगानीकर्ता चाहिँ भेडा लगानीकर्ताहरू हुन्। भेडाहरू बथानको मानसिकताको शिकार हुन सक्छन् र उनीहरूले गरिरहेको लगानीलाई पूर्ण रूपमा बुझ्दैनन् भनेको चाहिँ आफूले कहाँ लगानी गरिरहेको छु, कस्तो छ, कसरी लगानी गर्ने भन्ने केही कुरा नबुझिकन चाहिँ जता मान्छेहरूले भन्छन् त्यतै लगानी गर्ने र त्यो डुबाउने खालका लगानीकर्ताहरू चाहिँ भेडा लगानीकर्ता अर्थात् सिप लगानीकर्ताहरू हुन्छन्।
र नेपालमा यो प्रवृत्ति चाहिँ अति नै बढिरहेको मानिन्छ। त्यसै गरी 8 नम्बरमा छ व्हेल अर्थात् व्हेल लगानीकर्ता। यो चाहिँ कस्ता हुन्छन् भन्दाखेरि ठुला संस्थागत लगानीकर्ता भनेको चाहिँ संस्थागत लगानीकर्ता भनेको कुनै अर्गनाइजेसन नै लगानी गरेका छ भने त्यो भयो, र वा धनी व्यक्तिहरू भनेको चाहिँ धनाढ्य व्यक्तिहरू जसले आफ्नो लगानीको आकारका कारण बजारमा महत्त्वपूर्ण प्रभाव पारेका हुन्छन्। व्हेल व्यापारिक गतिविधिले बजार मूल्य र लगानीकर्ताको भावनालाई असर गर्न सक्छ भनेको चाहिँ यहाँ यो व्हेल लगानीकर्ताहरू चाहिँ आफैले बजारलाई सन्तुलन गर्ने, आफैले म्यानिपुलेट गर्ने, बनाउने बिगार्ने गतिविधि गर्नेहरू यो व्हेल लगानीकर्ताहरू हुन्। यिनीहरूले चाहिँ आफ्नो फाइदाको लागि चाहिँ साना लगानीकर्ताहरूलाई डिस्टर्ब गरेर आफूले चाहिँ धेरै कमाउन चाहने लगानीकर्ताहरू चाहिँ व्हेल लगानीकर्ताहरू हुन्। यिनीहरूले बजारलाई नै नियन्त्रण गर्न खोज्छन्। र यसरी चाहिँ हामीले सामान्यतया स्टक बजारमा बुझ्नुपर्ने पशुहरूको लिस्ट यही नै हो र अरू पनि केही रहेका छन्। अब यसको बारेमा बुझ्नुपर्दा यी पशु सम्बन्धित शर्तहरू प्राय लगानीकर्ता व्यवहार, बजार प्रवृत्ति र स्टक बजारमा भावना वर्णन गर्ने रूपमा प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। र भिडियोलाई मन पर्यो भने लाइक र सेयर गर्न नबिर्सिनुहोला। कुनै प्रश्न रह्यो भने कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। धन्यवाद।